Hi guys, welcome to my new vlog. र अहिले चाहिँ दिउँसोको 3 बजेको छ र म जाँदैछु काठमाडौँ जानको लागि तयारीमा लागेको छु र घरमा सबैजना सादीको बिहेको तयारीमा लागेको छ र म कसरी जान्छु कसरी आउँछु, म आउने बारेमा सोचिरहेको छु, बढी कहिले फर्किन्छु भनेर। अब हेरौँ कहिले फर्किन्छु कहिले जान्छु, त्यो पनि अहिले फिक्स भएको। अहिले चाहिँ हेर्नुहोस् हाम्रो गाउँमा पुरै सुनसान रहेको छ, किनभने सबजना आफ्नो आफ्नो काममा गइसकेको छ। बेलुकाको टाइममा पुरा शान्त छ। यसमा चाहिँ म आज आफ्नो फर्निचरको बारेमा भन्नेछु। धेरैजनाको क्वेसन थियो कि कुन ठाउँमा छ, सामानहरू हेराउनु कस्तो कस्तो रहेको छ, त्यसको लागि चाहिँ म आज देखाउनेछु कस्तो कस्तो सामानहरू रहेको छ। र एउटा भ्लग मैले एक साल अगाडि बनाएको थिएँ, त्यसमा चाहिँ धेरैजनाको क्वेसन थियो कि लोकेसन र के कति प्राइस पर्छ, तिनीहरूको पनि आज क्वेसनको एन्सर मिल्नेछ। र हेर्नुहोस् आजको, र म पुरै डिटेलमा अलि राम्ररी हेराउनेछु र सानो भ्लग हुन्छ। सबभन्दा पहिला चाहिँ यहाँबाट हेराउँछु र बाहिर चाहिँ सामानहरू बढी निकालेको छैन, किनभने सिजन अहिले डाउन नै रहेको छ, अहिले चैत रहेको छ, त्यसले गर्दा सामानहरू बढी बाहिर निकालेको छैन, भित्र नै राख्छ। र अरू चाहिँ अरू ठाउँमा हुन्छ, अरू ठाउँमा पनि एउटा सोरुम जस्तै रहेको छ, त्यहाँ सामानहरू बन्छ। यो चाहिँ जनकपुरको रोड रहेको छ मेन, यता चाहिँ बर्दिवासको रहेको छ र यहाँबाट ठ्याक्कै यता जनकपुर जाने बाटोमा चाहिँ लेफ्ट साइडमा पर्छ। र यो चाहिँ यहाँ कन्ट्याक्ट नम्बरहरू पनि हेर्न सक्नुहुन्छ र यताबाट हेराउनेछु। र अरू सामानहरू चाहिँ आज भर्खरै केही समय अगाडि चाहिँ डेलिभर भएको, यहाँबाट सामानहरू लगेको। र यहाँबाट चाहिँ आज एउटा भर्खरै केही समय अगाडि एउटा बेड गएको छ, त्यसले गर्दा पनि अलिक खाली खाली भएको छ। र यहाँ हेर्न सक्नुहुन्छ योमा चाहिँ पुरै प्लास्टिकले कभर गरेको छ धुलो धुवाहरूबाट बच्नको लागि। र यता पनि एउटा बेड रहेको छ र यस्तैमा एउटा बेड थियो, त्यो चाहिँ व्हाइट कलरको थियो, एप्पल समथिङ भएको, त्यो चाहिँ लगिसकेको छ। र यो भित्र पनि रहेको छ। र यो चाहिँ डाइनिङ टेबल रहेको छ, यो चाहिँ ड्रेसिङ रहेको छ र यता चाहिँ रहेको छ र यो पनि ड्रेसिङ नै रहेको छ। यो भित्र पनि सेम यस्तै माथिबाट जस्तै हुन्छ भित्र पनि। र यो चाहिँ लक गरेको छ, त्यसले गर्दा हेराउन मिलेको छैन। यो पनि चाहिँ भित्रबाट सेम यस्तै राखेको हुन्छ, तर यो पनि लक गरेको छ, यो पनि मैले हेराउन सक्दिनँ। र एउटा भिडियोमा समथिङ मैले हेराएको छु, त्यो चाहिँ हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा चाहिँ राखिदिनेछु। र यो चाहिँ सोफा सेट रहेको छ, यसको डाइनिङ टेबल पनि रहेको छ, टी टेबल पनि रहेको छ। र यो पनि दराज नै रहेको छ, यो 3 पिस दराज रहेको छ, यो चाहिँ 2 पिस रहेको छ। र अझ पनि यस्तै दराजहरू चाहिँ 2 पिस 3 पिस चाहिँ दराज अर्को सोरुममा रहेको छ, त्यो पनि भिडियो मैले यसमै हालिदिनेछु। त्यो चाहिँ आज भ्याउँदैन भने अरू दिन चाहिँ गएपछि मैले हालिदिनेछु। योमा चाहिँ घामले गर्दा प्लास्टिकले छोपेको छ, त्यसले गर्दा चाहिँ अलिक क्लियर देखिएको छैन, तर यो चाहिँ धेरै नै राम्रो छ। यहाँ चाहिँ धेरैजनालाई मनपर्छ, लगिरहेको पनि छ। यसमा धेरै सेट चाहिँ लगिसकेको छ अलरेडी। र यस्तो बेडहरू र योभन्दा पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट खाले बेडहरू पनि अर्को फर्निचरमा रहेको छ, अर्को ठाउँमा अर्को लोकेसनमा रहेको छ। योभन्दा चाहिँ लगभग 2 किलोमिटर अलि पर रहेको छ, चोकमा रहेको छ, त्यो चाहिँ कृषि फार्म चोकमा रहेको छ। यहाँ चाहिँ सामानहरू धेरै कम छ भन्नाले, किनभने यहाँ स्टोर गरेर राखिँदैन, यहाँ चाहिँ सामान आउँछ जान्छ आउँछ जान्छ, यस्तै चलिरहेको हुन्छ कन्टिन्यू। र अहिले चाहिँ अफ सिजन पनि रहेको छ, त्यही पनि चाहिँ अहिले पनि लगिरहेको छ मान्छेहरू अफ सिजनमा पनि। र रोजा पनि चलिरहेको छ, तिनीहरूको पनि अहिले सपिङ नजिक भएकोहरूले चाहिँ सामान मनपर्छ भने कन्ट्याक्ट गर्नुहोला र टाढा भएकोहरूलाई चाहिँ पोसिबल हुँदैन सामान डेलिभर गर्नलाई, त्यसले गर्दा सक्नुहुन्छ भने भिजिट नै गर्नुहोला, लोकेसन पनि राखिदिनेछु। र आजको भ्लग राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब अवश्य गर्नुहोला। Thank you for watching. प्राइसको कुरा गरौँ त प्राइस चाहिँ भन्न मिलेको छैन गाइस, किनभने कम्पिटिटर चाहिँ धेरै रहेको छ, त्यसले गर्दा चाहिँ प्राइस भन्न मिलेको छैन अनलाइन।